यतिखेर?
पहिले पनि लिपुलेखको कुरामा हामीलाई नसोधिकनै भारत र चीनले एग्रिमेन्ट गरेर अगाडि बढेका हुन्। त्यही अनुसार भारतले एकतर्फी रूपमा चाहिँ महाकालीको पारीबाट बाटो खन्दै लगेर हाम्रो जुन विवादित इलाकाबाट लिपुलेखसम्म बाटो बनाइसकेको अवस्था हो। र उनीहरूले चाहिँ के त भन्दा अब यो बाटोलाई चाहिँ अल सिजन भनौँ न चाहिँ के अरे कैलाश मानसरोवर जान चाहिँहरूको लागि खुला गर्ने भनेर दुईजना मिलेर निर्णय गरे। नेपाललाई सोधिएको छैन पटक्कै। किन सोधिएको छैन भन्दा उनीहरूले नेपालमा सरकार छ भन्ने नै ठान्दैनन् कि। नेपाल भनेको के हो त भन्दाखेरि अब भारतले भन्दाखेरि हाम्रो एजेन्टहरूको सरकार हो, हामीले जे भने त्यही मानिहाल्छ भन्ने हो। अब चिनकोसँग कन्फ्रन्टेसनमा नेपाल जाँदै जाँदैन, त्यो कारणले गर्दा चिनले नेपाललाई सोध्ने कुरो पनि आएन। फेरि चुच्चे नक्सा जारी गर्दाखेरि गरेको अवस्था र त्यसपछिका नयाँ अवस्थामा चिनलाई चाहिँ औपचारिक रूपमा नेपालले जानकारी पनि नगराएको हुनाले चिनले पनि त्यो चाहिँ भूमि चाहिँ भारतकै हो भन्ने ठान्छ होइन। किन हामीले पनि अहिलेसम्म पनि, किनभने हाम्रो परराष्ट्र मन्त्रालयले न यस सम्बन्धी जानकारी कुनै देशलाई दिएको छ, न युएनलाई दिएको छ, न चिनलाई दिएको छ, न कसैलाई दिएको छ।
अहिलेसम्म पनि।
खालि त्यो सुशील कोइराला चाहिँ प्रधानमन्त्री हुँदाखेरि त्यो हाम्रो इलाका हो, तिमीले हामीलाई नसोधिकन कसरी सम्झौता गर्यौ भन्नसम्म उनले भ्याए होइन। र अब उनको पनि रहस्यमय तरिकाबाटै मृत्यु भयो भनौँ न होइन, मृत्यु भयो। त्यसपछि चाहिँ अहिलेको सरकारको भन्नुहुन्छ भने त त्यो हाम्रो विषयवस्तु नै होइन, त्यो उनीहरू दुईजनाको बिचको कुरा हो भनेर सरकारको प्रवक्ताले भनिराखेको कुरा हो। त्यो कारणले गर्दा के हो भने नेपाल चाहिँ एकदमै निरय अवस्थामा छ अहिले र हाम्रो कुटनीति सबै फेल खाइसकेको छ होइन। र हामीलाई एउटा स्वतन्त्र देश हो भन्न पनि अब चाहिँ भनौँ न हाम्रो छिमेकीहरूलाई गाह्रो भइसकेको अवस्था छ, भारतलाई पनि चिनलाई पनि।
यो भारतले अब यो चुच्चे नक्सा नेपालभित्रै पर्छ, यो ग्रेटर नेपालभित्र अब जुन प्रकारले यो लिम्पियाधुरा कालापानी पर्छ भन्दै गर्दाखेरि भारतले हाम्रै हो भनेर दाबी चाहिँ किन गरिरहेछन् सर?
त्यही हो, भारतले हाम्रै हो भनेर दाबी त गरिराखेको छ होइन, तर उसको एक्सनले चाहिँ के चाहिँ प्रमाणित गरिरहेको छ, यो नेपालको हो भन्ने प्रमाणित गरिरहेको छ। जस्तो म अहिले भर्खरै दार्चुला र बैतडी पुगेर आएँ, त्यो क्षेत्र घुमेर आएँ होइन। त्यहाँ अहिले तपाईँलाई नयाँ कुरा भन्छु मैले, त्यो के भने अहिले ब्यास क्षेत्रमा भारतले लिएको अकुपाई गरेको ब्यास क्षेत्रका जनताहरूलाई हेर्नुहोस् है, जनताहरूलाई खाद्यान्न फ्री छ, औषधि फ्री छ,
त्यो भारतीय सरकारबाट।
फ्युल फ्री छ, बुझ्नुभयो। त्यसमात्रै होइन, उनीहरूका छोराछोरी पढ्छन् भने अल इन्डिया जहाँसुकै पढ्नु, डक्टर, इन्जिनियर, पाइलट, पिएचडीसम्म गर्न उनीहरूलाई निःशुल्क छात्रवृत्ति छ, सबै कुरा दिएको छन् भारत सरकारले त्यहाँ। किन दियो भनेर भन्दाखेरि उनीहरूले हामी नेपाली भन्लान् भनेर दियो। त्यसको लागि उनीहरूले दुईवटा शर्त तेर्साएको रहेछन्। के शर्त भनेको त्यहाँका जनताले यहाँ दार्चुलामा आएर नागरिकता, नेपाली नागरिकता लिन नपाइने एउटा कुरो होइन। अनि अर्को कुरो चाहिँ के रहेछ त भनेर भन्दाखेरि त्यहाँका जनता, त्यहाँ त्यो क्षेत्रका जनताहरूले घर खाली गरेर हिँड्न नपाउने, एउटा घरमा एकजना मुली चाहिँ बसेको हुनैपर्ने।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि विशाल नेपाल महाअभियानका राष्ट्रिय संयोजक वातावरणविद सुरेन्द्र ढकाल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्ते।
भर्खरै मात्रै बारा रौतहट गरी कुनै जिल्लामा पुगेर आउनुभयो, यति बेला चिसो बढिरहेको छ, किन जानुभयो सर त्यो ठाउँमा तपाईँ?
अब त्यहाँ के सूचना आयो भने मुसहर जातिहरू होइन, चमार जातिहरू, तिनीहरू चाहिँ जाडोले चाहिँ एकदमै थलिएका छन् होइन, उनीहरूसँग कपडाहरू केही पनि छैन भनेपछि अनि रौतहटको 1, 6, 8, 9 वडा अनि बाराको चाहिँ उसको यो महागढी नगरपालिकाको 1 वडा गरेर 5 ठाउँमा चाहिँ 300 वटा कम्बल लिएर गएको थियौँ हामीहरू। मेरो आफ्नो सुरेन्द्र ढकाल प्रतिष्ठान भन्ने मैले आफ्नो सम्पत्तिले बनाएको एउटा प्रतिष्ठान छ। अरूहरूले छोराछोरीलाई राख्छन् धन सम्पत्ति, मैले चाहिँ आफ्नै प्रतिष्ठान बनाएर राखेको छु। त्यो अक्षय कोषबाट आउने ब्याजले यस्तै सामाजिक कामहरू गर्छु मैले।
हजुर,
अनि त्यही क्रममा चाहिँ म त्यो 5 ठाउँमा गएर 300 वटा ब्ल्याङ्केटहरू बाँडेर आएको, खास चाहिँ त्यही हो।
त्यसको लागि जानुभएको थिएँ। अनि अब यति बेला हामी विषयवस्तुतिर केन्द्रित हौँ सर। यति बेला यो चीन र भारतले कैलाश मानसरोवर जाने बाटोमा नेपाललाई नसोधिकन सम्झौता गर्यो, त्यो बाटो चुच्चे नक्सा जुन यहाँ त अब विशेष गरी विशाल नेपाल महाअभियानका राष्ट्रिय संयोजक पनि हुनुहुन्छ, यहाँले कसरी हेरिरहनु भएको छ यो कैलाश मानसरोवरको विवादलाई यतिखेर?
पहिले पनि लिपुलेखको कुरामा हामीलाई नसोधिकनै भारत र चिनले एग्रिमेन्ट गरेर अगाडि बढेका हुन्। त्यही अनुसार भारतले एकतर्फी रूपमा चाहिँ महाकालीको पारीबाट बाटो खन्दै लगेर हाम्रो जुन विवादित इलाकाबाट लिपुलेखसम्म बाटो बनाइसकेको अवस्था हो। र उनीहरूले चाहिँ के त भन्दा अब यो बाटोलाई चाहिँ अल सिजन भनौँ न चाहिँ के अरे कैलाश मानसरोवर जान चाहिँ लागि खुला गर्ने भनेर दुईजना मिलेर निर्णय गरे। नेपाललाई सोधिएको छैन पटक्कै। किन सोधिएको छैन भन्दा उनीहरूले नेपालमा सरकार छ भन्ने नै ठान्दैनन् कि। नेपाल भनेको के हो त भन्दाखेरि अब भारतले भन्दाखेरि हाम्रो एजेन्टहरूको सरकार हो, हामीले जे भने त्यही मानिहाल्छ भन्ने हो। अब चिनकोसँग कन्फ्रन्टेसनमा नेपाल जाँदै जाँदैन, त्यो कारणले गर्दा चिनले नेपाललाई सोध्ने कुरो पनि आएन। फेरि चुच्चे नक्सा जारी गर्दाखेरि गरेको अवस्था र त्यसपछिका नयाँ अवस्थामा चिनलाई चाहिँ औपचारिक रूपमा नेपालले जानकारी पनि नगराएको हुनाले चिनले पनि त्यो चाहिँ भूमि चाहिँ भारतकै हो भन्ने ठान्छ होइन। किन हामीले पनि अहिलेसम्म पनि, किनभने हाम्रो परराष्ट्र मन्त्रालयले न यस सम्बन्धी जानकारी कुनै देशलाई दिएको छ, न युएनलाई दिएको छ, न चिनलाई दिएको छ, न कसैलाई दिएको छ।
अहिलेसम्म पनि।
खालि त्यो सुशील कोइराला चाहिँ प्रधानमन्त्री हुँदाखेरि त्यो हाम्रो इलाका हो, तिमीले हामीलाई नसोधिकन कसरी सम्झौता गर्यौ भन्नसम्म उनले भ्याए होइन। र अब उनको पनि रहस्यमय तरिकाबाटै मृत्यु भयो भनौँ न होइन, मृत्यु भयो। त्यसपछि चाहिँ अहिलेको सरकारको भन्नुहुन्छ भने त त्यो हाम्रो विषयवस्तु नै होइन, त्यो उनीहरू दुईजनाको बिचको कुरा हो भनेर सरकारको प्रवक्ताले भनिराखेको कुरा हो। त्यो कारणले गर्दा के हो भने नेपाल चाहिँ एकदमै निरै अवस्थामा छ अहिले र हाम्रो कुटनीति सबै फेल खाइसकेको छ होइन। र हामीलाई एउटा स्वतन्त्र देश हो भन्न पनि अब चाहिँ भनौँ न हाम्रो छिमेकीहरूलाई गाह्रो भइसकेको अवस्था छ, भारतलाई पनि चिनलाई पनि।
यो भारतले अब यो चुच्चे नक्सा नेपालभित्रै पर्छ, यो ग्रेटर नेपालभित्र अब जुन प्रकारले यो लिम्पियाधुरा कालापानी पर्छ भन्दै गर्दाखेरि भारतले हाम्रै हो भनेर दाबी चाहिँ किन गरिरहेछन् सर?
त्यही हो, भारतले हाम्रै हो भनेर दाबी त गरिराखेको छ होइन, तर उसको एक्सनले चाहिँ के चाहिँ प्रमाणित गरिरहेको छ, यो नेपालको हो भन्ने प्रमाणित गरिरहेको छ। जस्तो म अहिले भर्खरै दार्चुला र बैतडी पुगेर आएँ, त्यो क्षेत्र घुमेर आएँ होइन। त्यहाँ अहिले तपाईँलाई नयाँ कुरा भन्छु मैले, त्यो के भने अहिले ब्यास क्षेत्रमा भारतले लिएको अकुपाई गरेको ब्यास क्षेत्रका जनताहरूलाई हेर्नुहोस् है, जनताहरूलाई खाद्यान्न फ्री छ, औषधि फ्री छ,
त्यो भारतीय सरकारबाट।
फ्युल फ्री छ, बुझ्नुभयो। त्यसमात्रै होइन, उनीहरूका छोराछोरी पढ्छन् भने अल इन्डिया जहाँसुकै पढ्नु, डक्टर, इन्जिनियर, पाइलट, पिएचडीसम्म गर्न उनीहरूलाई निःशुल्क छात्रवृत्ति छ, सबै कुरा दिएको छन् भारत सरकारले त्यहाँ। किन दियो भनेर भन्दाखेरि उनीहरूले हामी नेपाली भन्लान् भनेर दियो। त्यसको लागि उनीहरूले दुईवटा शर्त तेर्साएको रहेछन्। के शर्त भनेको त्यहाँका जनताले यहाँ दार्चुलामा आएर नागरिकता, नेपाली नागरिकता लिन नपाइने एउटा कुरो होइन। अनि अर्को कुरो चाहिँ के रहेछ त भनेर भन्दाखेरि त्यहाँका जनता, त्यहाँ त्यो क्षेत्रका जनताहरूले घर खाली गरेर हिँड्न नपाउने, एउटा घरमा एकजना मुली चाहिँ बसेको हुनैपर्ने त्यस्तो रहेछ। र उनीहरू चाहिँ यतापट्टि चाहिँ आएर हाम्रो दार्चुलाको चाहिँ जिल्लाको सदरमुकाम खलङ्गामा आएर नागरिकता लिन नपाउने व्यवस्था गरिदिएको रहेछन्। त्योभन्दा बाहेक चाहिँ उनीहरूलाई सबै कुरा खाद्यान्न, लत्ता, कपडा, फ्युल, पढाइ खर्च, स्वास्थ्य खर्च सबै फ्री भनेर दिएको। किन दियो त? भारतभरिका जनतालाई त दिन सक्दैन भारतले, त्यहाँका जनतालाई किन दियो भने त्यो नेपालको जमिन हो, त्यहाँका त्यो खानको लागि हामीले त्यहाँको जनताले नै हामी नेपाली होइन, हामी भारतीय हौँ, हामी भारतीय हुन चाहन्नौँ भनेर भनौँ भनेर गरेको हो, ट्रिक लगाएको हो।
एउटा ट्रिक लगायो भारतले, जसले गर्दाखेरि हामी चाहिँ भारतीय नै हौँ, हामीलाई भारतले नै अहिलेसम्म सम्पूर्ण कुराहरू सपोर्ट गरिरहेछ भनेर नबोल्नको लागि मुख थुनिदिएको हो।
हो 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 नबोल्नको लागि त्यस्तो दिएको गरेको अवस्था रहेछ। अनि अर्को सबभन्दा फेरि दोस्रोको महत्त्वपूर्ण कुरा भन्छु, अब लगेर छाङ्ग्रुमा लगेर चाहिँ सशस्त्रको चाहिँ पहिले अस्थायी शिविर थियो, अहिले स्थायी चाहिँ ब्यारेक बनाएछन् त्यहाँ। अनि ब्यारेक बनाएपछि उतापट्टिका एसएसबीले के भनेर जिस्काउँदो रहेछन् भने, ए तिमीहरू त्यहाँ आएछौ, हामी पनि एउटै हो, आउन कफी सफी खाउँ, परेड पनि सँगै गरौँ होइन, सँगै परेड गऱ्यो भइहाल्यो, आउन कफी सफी खायो भइहाल्यो होइन, नेपाल भारत के हामी झगडा गर्ने कुरो भएन, मित्र हौँ, आउन भनेर जिस्काउँछन् रे।
ए
हेर्नुहोस् है हाम्रो सशस्त्रलाई त्यहाँ होइन, त्यसरी जिस्काउँछन् रे भनेर एकजना सशस्त्रको चाहिँ रिटायर्ड अफिसर पनि मेरो भेट भएको थियो त्यहाँ है, र उहाँले चाहिँ त्यो कुराहरू भन्नुभयो। अनि त्यो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। त्यहाँ हाम्रो छ सशस्त्रको चाहिँ अहिले ब्यारेकै भयो, सानो सानो ब्यारेकै बनाएर बसेका छन् छाङ्ग्रु भन्ने ठाउँमा। तर के त भन्दाखेरि उनीहरूको त्यहाँ बसेर खालि भत्ता पचाउने काम बाहेक उनीहरूले केही पनि गरिरहेका छैनन् र कुनै कन्फन्टेसन छैन, अवस्था पनि छैन।
त्यही केही गर्न सक्ने अवस्था पनि छैन त्यहाँ, होइन?
त्यति यो जनतालाई देखाउनको लागि चाहिँ हामीले चाहिँ अब भारतले अरू अतिक्रमण गर्ला भनेर हामीले सशस्त्रलाई चाहिँ त्यहाँलाई राखेका छौँ भन्ने मात्रै हो।
होइन यो सर यति बेला चाइनालाई हामीले जानकारी नदिएर चाहिँ चाइनाले पनि भारतकै भन्ठानेको भनेर यहाँले पनि अलिकति खुलाउनु भयो, त्यस्तो देखिन्छ पनि। अब यो के लाग्छ सर, अब यो चाइनालाई जसरी चाइनासँग सम्झौता भयो भारतको, यो थाहा नभएरै हो? यो ग्रेटर नेपालको म्याप त चाइनालाई त थाहा हुनुपर्ने,
होइन, अब ग्रेटर नेपालको म्याप पनि थाहा छ, चुचे नक्सा पनि थाहा छ, चाइनिज इन्टेलिजेन्सलाई यो कुरा थाहा नपाउने भन्ने कुरा हुँदैन।
चुच्चे नक्सा पनि थाहा छ।
तर के त भन्दा थाहा हुँदाहुँदै पनि हाम्रो कुटनीति कति बलियो छ, हामी कूटनीतिक, हाम्रो कूटनीति भनौँ न चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्न हामी कति सक्षम छौँ भनेको त उनीहरूले पनि हेरिरहेछ। नेपाल आफै, नेपाल सरकार आफैले बोलेको छैन, हामी किन बोल्ने भन्नेमा उनीहरू छन् होइन। अब त्यो भएको हुनाले चिनले पनि यसलाई सिरियसली लिएको छैन र उनीहरू अहिले के भएको छन् भन्दाखेरि भारत र चिन दुइटै स्ट्राटेजिक भन्दा पनि कमर्सियल भएको छन्। उनीहरूको अहिले के छ भने व्यापारको अवस्थाले गर्दाखेरि उनीहरूको जुन ट्रेड सरप्लस छ भनौँ न, चिनले चाहिँ 40 खरब डलरभन्दा बढी विदेशी मुद्रा आफ्नो केन्द्रीय ब्याङ्कमा जम्मा गरिसकेको छ अन्तर्राष्ट्रिय व्यापारबाट। भारतको पनि त्यस्तै भइराखेको छ। तर हामी भने चाहिँ संसारको सबभन्दा ठुलो व्यापार घाटवाद देश भइराखेको छौँ होइन। त्यो भइरहेको अवस्थामा उनीहरूले के छन् भन्दा हामी भारत र चिन किन लड्ने, लडेर अहिले हामी यस्तो चाहिँ ट्रेड सरप्लस भइराखेको बेलामा हामी चाहिँ युक्रेन र रुसले लड्दाखेरि उनीहरूको आर्थिक अवस्था कसरी खत्तम भयो, हामी किन लड्ने, अब नलड्ने, तिम्रो पनि एउटा प्रतिनिधि खटाउँ, मेरो
बरु नेपाललाई पेलिदिउँ बरु भन्ने नियत हो कि के हो यो?
पनि एउटा प्रतिनिधि खटाउँछौँ, अब हाम्रा सीमा विवादहरू पनि अन्त गरौँ, यो लाइन अफ एक्चुअल कन्ट्रोल भन्छ एलएसीबाट चाहिँ तिमीहरू पनि पछाडि हट, हामीहरू पनि पछाडि हटौँ, यो झगडा गर्ने काम नगरौँ भनेर चाहिँ अस्तिको चाहिँ पछिल्लो चाहिँ रुसमा मस्कोमा भएको चाहिँ ब्रिक्स सम्मेलनमा चाहिँ मोदीले र सी जिनपिङले चाहिँ अँगालो मारेर उनीहरूले आफू आफ्नो चाहिँ दूत नियुक्त गरिसकेको अवस्था र उनीहरूले चाहिँ आफ्नो बारम्बार चाहिँ बैठकहरू बसेर नेगोसिएसन गरेर उनीहरू चाहिँ अब आफ्नो सीमा चाहिँ विवाद चाहिँ सल्टाउने पक्षमा पुगेको छन्। त्यो कारणले गर्दाखेरि के त भन्दा नेपाल भारतको लागि पनि इन्ट्रेस्टको विषय भएको छैन, चाइनाको लागि इन्ट्रेस्ट विषयको भएको छैन अहिले। त्यो भएको हुनाले उनीहरूले हाम्रो भूमिमा दुईजनाले मिलेर चाहिँ काले काले मिलेर खाउँ भाले भन्ने भइरहेको अवस्था हो। र हाम्रा चाहिँ सरकारहरूले
त्यहाँबाट व्यापारिक केन्द्र बनाए पनि चाहिँ चीन र भारतले एकअर्काले फाइदा गर्छ, नेपाललाई के भयो र भन्ने नियतले अगाडि बढ्यो होइन।
मतलब होइन किन गर्ने यो देशलाई भन्ने अवस्थामा उनीहरू पुगेका छन्। त्यही खास चाहिँ
हाम्रै सेरोफेरोमा त छन् यिनीहरू, बसिरहेको घुमिरहेको भन्ने नियतले अगाडि बढ्यो हो।
होइन। यो देशमा सानो माइक्रो म्यानेजमेन्ट इन्डियाले गरिरहेछ। एउटा चाहिँ प्रमुख जिल्ला अधिकारीको सरुवा गर्नु पर्यो भने इन्डियाले हस्तक्षेप गरिरहेको हुन्छ भारतीय राजदूतावासले भन्दा नेपालको माइक्रो म्यानेजमेन्ट गर्न भारत सफल भइरहेछ। 12 बुँदे सबै चाहिँ दललाई चाहिँ भारतमा लगेर 12 बुँदे गराएर उसले भने जस्तो चाहिँ सिस्टम राज संस्था हटाउनेदेखि लिएर उसले भने जस्तो सिस्टम नेपालमा स्थापित गरेको छ। र यहाँका चाहिँ भनौँ न प्रचण्डले त सिधै भनिसकेको अवस्था हो, हामी नेपालमा चाहिँ इन्डिया कम्फर्ट सर्कल सर्काउनुपर्छ, इन्डियासँग चाहिँ हामी चाहिँ उसमा गएर चाहिँ के अरे कन्फ्रन्टेसनमा गएर देश चल्दैन, हामी चाहिँ के त भन्दा इन्डिया कम्फर्ट सर्कल हुनुपर्छ, इन्डियाले जे जे भन्यो त्यति मानेर मात्रै यो देशको शासन चल्छ भन्नमा माओवादीहरू नै पुगिसकेको अवस्था हो।
हो।
भन्दा यो काङ्ग्रेस त झन् अब कुरै भएन। अब एमाले पनि खालि देखाउने राष्ट्रवाद मात्रै हो, उसको के यता चुच्चे नक्सा जारी गर्ने, अर्कोतिर चुच्चे नक्सा छापेको किताब वितरणमा बन्द गर्ने, अनि त्यसपछि चुच्चे नक्सा जारी गर्ने, त्यसको जानकारी संसारलाई कसैलाई पनि नदिने, चुप लगाएर बस्ने, जनताको आँखा अगाडि चाहिँ राष्ट्रवादी भई चोखिने।
मैले यहाँ यही कुरो क्वेसन गर्ने वाला थिएँ, जस्तो केपी शर्मा ओलीले चुचे नक्सा त जारी गर्यो, तर त्यो नक्सामा मात्रै सीमित राखे, किनभने त्यो भूभाग चाहिँ नेपाली हुनुपर्ने हो, खास त्यो नक्सा मात्रै बनाएर त भएन। त्यो विवादमा अहिले एक शब्द पनि बोलेको पाइँदैन।
हो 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 बोलेको छैन।
बरु भारतले कति बेला निमन्त्रणा गर्छ र पुगौँ भन्ने नियतमा यति बेला हुनुहुन्छ हाम्रा प्रधानमन्त्री।
हो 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 हो।
के लाग्छ सर यो?
यो के हो भन्दाखेरि सबभन्दा पहिलो कुरो त उहाँहरू चाहिँ के हो भन्दाखेरि 12 बुँदेबाटै हेर्नुहोस् होइन, उनीहरू सबैलाई भारतमा बोलाएर उनीहरूले 12 बुँदे गराएको हुन् भन्दाखेरि उनीहरू के भन्दाखेरि they are guided, उनीहरू चाहिँ रिमोट कन्ट्रोलबाट चलिराखेको मान्छेहरू हुन्। हेर्नुहोस्, रिमोट कन्ट्रोलबाट चलिराखेको मान्छे उनीहरूको चाहिँ भनौँ न मैले भन्दा त तलबी चाहिँ कामदारहरू हुन् उनीहरू, स्यालराइड एजेन्टहरू हुन् उनीहरू होइन, तलबी कामदारहरू हुन्। ती तलबी कामदारहरूले चाहिँ राष्ट्रिय स्वार्थको कुरा कहिले पनि गर्न सक्दैनन्, राष्ट्रिय स्वार्थको पक्षमा लबी गर्न पनि सक्दैनन्। भनौँ न साँच्चै भन्यो भने देशको परराष्ट्र नीति भनेको विवादभन्दा माथि हो। जुनसुकै पार्टी आए पनि हाम्रो परराष्ट्र नीति चाहिँ यो हो, यसमा फेरबदल हुँदैन भन्ने हुन्छ। तर यहाँ चाहिँ के भने दलै पछिको परराष्ट्र नीति छ। एउटा आयो भने भारतको बारेमा एउटा कुरा बोल्यो, अर्को आयो भने चिनको बारेमा अर्को एउटा कुरा बोल्यो। तपाईँलाई एउटा म भन्छु नि, हामी कस्तो छौँ भनेर भन्दाखेरि हामी कहाँ तिब्बती शरणार्थीहरू त्यही बेलादेखि हुन्, जुन बेलादेखि भनौँ न कम्युनिस्ट रिजिमले चाहिँ तिब्बत अकुपाई गर्ने बित्तिकै भागेर आएका, दलाई लामा भागेको अवस्थादेखि नै हामी कहाँ तिब्बती शरणार्थीहरू हुन्। पछिल्लो अवस्थामा भुटानी शरणार्थी पनि नेपालमा आए होइन। अब भुटानी शरणार्थीलाई चाहिँ अमेरिका, क्यानाडाहरू र अरू तेस्रो देशमा लगियो। तिब्बतियन शरणार्थीहरू चाहिँ उनीहरू के भन्छन्, तिमीहरू यहीँ बस है, यहीँ बसेर नेपाली माटो प्रयोग गरेर तिब्बत स्वतन्त्र गर्नुपर्छ भनेर उनीहरू यहीँ राखिराखेको अवस्था छ। र हाम्रा सरकारले एक चीन नीति भन्छन्, एक चीन नीति छैन, एक चीन नीति छैन। के छ त भन्दाखेरि भारतले जे जे भन्यो त्यतै मान्ने र चिनको कुरामा अमेरिकाले जे जे भन्यो त्यतै मान्ने किसिमको चाहिँ परराष्ट्र नीति भएको हुनाले गर्दाखेरि के भइरहेछ भन्दाखेरि परराष्ट्र नीतिको दृष्टिकोणबाट पनि हामी फेल, कूटनीतिक रूपबाट पनि हामी फेल, आर्थिक रूपमा पनि हामी फेल। र चाहिँ अब के त भन्दा हुँदा हुँदा कस्तो भइसक्यो भन्दाखेरि अब देशको सामान्य प्रशासन सञ्चालन गर्न साधारण खर्च चलाउन पनि विदेशी ऋण लिनुपर्ने अवस्था भइसकेपछि यो देश त के भन्दाखेरि अब नरहने अवस्थामा पुगिसकेको छ। यो के कारणले गर्दाखेरि भन्दा यी राजनीति गर्ने दल र राजनीतिक नेताहरू पूर्ण रूपमा असफल, असक्षम, भ्रष्टाचारी र राष्ट्रघाती भएकाहरू।
अब सर यति बेला यो चाइना र नेपाल बिचको बिआरआई सम्झौता पनि यति बेला अब विश्वभरि चर्चामा छ, विश्व राजनीतिमा। अब यो के छ सर, हाम्रो देशको हितमा छ कि अहितमा छ कि? केपी शर्मा ओलीले सम्झौता गरेर फर्किएपछि अनुदान भने पछाडि ऋण पनि हुनसक्छ भनेर पनि आफैले भन्नुभयो। यो के लाग्छ सर, यो भारत र नेपाल बिचको यो
हेर्नुहोस् है, सुन्नुहोस् है, यसलाई कसरी हेर्नुपर्छ भने चीन विकासशील भएको अवस्थामा, चीन अहिलेको आर्थिक शक्ति नभएको अवस्थामा समेत चीनले नेपाललाई पृथ्वी राजमार्ग, कोदारी राजमार्ग, ट्रली बस, काठमाडौँ चक्रपथ, सिभिल हस्पिटल, दुनियाँ थोक बनाइदिएको हो। त्यसको लागि सबै अनुदानबाट आएको हो। चीनले अहिलेसम्म नेपाललाई ऋणको कुरा गरेको थिएन, होइन, अनुदानको कुरा मात्रै गरिराखेको थियो। तर पछि के भयो त भनेर भन्दाखेरि जब नेपालले अनुदानै लिने क्रममा एमसिसीमा चाहिँ गरिसकेपछि जुन विवाद चर्क्यो, त्यो विवाद चर्केको बेला चीनले के भनेको थियो भने यदि कसैलाई विकासको सहयोग गर्ने हो भने त्यो देशलाई त मेरो सुरक्षा छाताभित्र आइज भन्नु मिल्दैन। विकासको लागि चाहिँ सहयोग गर्ने हो, अनुदान दिने हो भने त्यसको अर्थ चाहिँ उसको रक्षा मामला, उसको सुरक्षा मामला हस्तक्षेप गर्ने होइन भनेर चीनले भनेको थियो। तपाईँलाई याद छ होला, होइन? हामीले यहाँ जुन नेपालबाट जब एमसिसी पास भयो नि, सडक चाहिँ एमसिसीको विरुद्धमा थियो, संसदमा एमसिसी पास हो, चीनले त्यो कुरा बोल्यो, होइन भन्नुहोस् त।
हो,
अब यता चीन चाहिँ पछिल्लो अवस्थामा आएर के हो भने जुन मैले भने 40 खरब डलरभन्दा उनीहरूको चाहिँ केन्द्रीय ब्याङ्कमा जम्मा भएपछि अब उनीहरूले त्यो विदेशी मुद्रालाई लगानी गर्ने नीति अगाडि सारे। त्यो भनेको के त भन्दा बिआरआई भनेको बेल्ट रोड एन्ड इनिसिएटिभको चाहिँ मेन उद्देश्य भनेको के हो भने चीनसँग व्यापार गर्ने देशहरूसँग सिधै कनेक्टिभिटी हुने भने हो त्यो, बुझ्नुभयो?
कनेक्टिभ।
अनि त्यो भन्दाखेरि त्यो बिआरआईको एउटा विङ जिडिआई भन्छ, ग्लोबल डेभलपमेन्ट इनिसिएटिभले चाहिँ के भन्छ भने चीनसँग व्यापार गर्ने देश पनि उत्तिकै रूपमा समृद्धि हुनुपर्छ यदि उसले चीनसँग व्यापार गर्छ भने। चीन चाहिँ व्यापार नाफामा हुने, त्यो देश चाहिँ व्यापार घाटामा हुनु हुँदैन भनेर भनेको अवस्था रह्यो। त्यो हुनुको लागि चीनले के गर्न लाग्यो त भन्दा वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्कले भन्दा बरु हामी चाहिँ के त भन्दा अझ सस्तो ब्याजदर, उनीहरूले 2% दिएको छ भने हामी 1.5मा अझ नेगोसिएट गरेर त्योभन्दा पनि मुरी झर्न सकिन्छ भनेर चीनले चाहिँ लगानी गर्ने नीति लियो। बिआरआई भनेको उसको केन्द्रीय ब्याङ्कमा जम्मा भएको विदेशी मुद्रा लगानी गर्ने नीति हो, थ्रु उनीहरूले खोलेको ब्याङ्क मार्फत, होइन? भनेपछि उनीहरूले चाहिँ के छोडिदिए भने अब अनुदान फिलोसफी उनीहरूले छोडिदिए। यद्यपि छोड्दा छोड्दै पनि जुन काठमाडौँको चक्रपथ अहिले पछाडि चौडा बनाउने काम भइराखेको छ त्यो कुनै ऋण होइन, त्यो अनुदानै हो चीनको, होइन? र पोखरा विमानस्थल जुन बेला भयो त्यो बेलामा चाहिँ जिआरआई अथवा यो चाहिँ के अरे belt and road initiative, GDI, GSI भन्ने थिएन। त्यो बेला नहुँदैखेरि नै त्यो चाहिँ ऋणको चाहिँ बाट लिएर बनाउने भनेको अवस्था हो। पछि आएर चीनले त्यसलाई चाहिँ बिआरआईभित्रै पार्यो, यो बिआरआईभित्रको सम्झौता हो भन्यो, नेपालले होइन भन्यो, त्यसमा पनि विवाद छ, होइन?
हो।
र पछिल्लो अवस्थामा ओलीले चाहिँ म यो ऋणलाई चाहिँ म अनुदानमा परिणत गर्छु चीनसँग हारगुहार गरेर भनेर गएको, चीनले एउटा कानबाट सुनेर अर्को कानबाट उडाइदियो। किन भन्दाखेरि चीन के भन्छ भन्दाखेरि नेपालको एक चाइना पोलिसी छैन, नेपालमा चाहिँ हिन्द प्रशान्त कूटनीति रणनीति चाहिँ हाबी भइसकेको अवस्था छ।
भनेपछि यो देशको लागि
त्यो कारणले गर्दाखेरि त्यो भने चीन विरोधी भावना हो, चीनलाई टुक्र्याउनुपर्छ भन्ने भावना हो, तिब्बतलाई स्वतन्त्र गराउनुपर्छ भन्ने भावना हो। तिब्बतियन शरणार्थीहरू यहाँ चाहिँ मजाले खेलिराखेका छन्, ओपन रूपमा चाहिँ काम गरिराखेका छन्, गुम्बाभित्र के के कुराहरू भइराखेको छ त्यो नेपाल सरकारले हेर्न पनि पाउँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ नेपाल चाहिँ अब हाम्रो दुश्मन भइराखेको अवस्थामा छ भन्ने चीनले बुझ्या हुनाले ओली चीन त गए तर हात लाग्यो सुन्न भयो। अनि अर्को कुरा के आयो भने अब डोनेसनको कुरा होइन, फाइनेन्सियल असिस्टेन्स भन्ने कुरा आयो।
होइन, उहाँले यहाँ आएर त फेरि यो
अब फाइनेन्सियल असिस्टेन्सको कुरा गर्दाखेरि फाइनेन्सियल असिस्टेन्सभित्र डोनेसन पनि पर्छ, नेगोसिएसन गर्दाखेरि ऋण पनि हुनसक्छ, धेरै ब्याजको ऋण पनि हुनसक्छ, थोरै ब्याजको ऋण पनि हुनसक्छ, र चीनले चाहेको खण्डमा चाहिँ उसले अनुदान पनि दिन सक्छ। तर के त भन्दा नेपालले हामीलाई अनुदानै चाहिन्छ, हामी चाहिँ ऋण लिन्नौँ भन्ने अवस्थामा उनले अनुदान चाहिँ दिँदैन। खास
बिआरआई परियोजनाभित्र त अब अनुदान छैन भन्छन्, अब भनेपछि त लोन नै हुन सक्छ।
हो, लोन हो, लोन हो। तर त्यसमा के हुनसक्छ भने न्यूनतम लोन भनौँ न, अब अहिले 1.5 लिरा पोखराको एयरपोर्टको भने 1.5 हो, होइन।
अब हाम्रो देशको
अब त्यसलाई 1 अथवा 0.5 गराउन सक्ला होइन, अब 0 गराउन त नसक्ला
अब पोखराको एयरपोर्टको कुरा गर्दा पनि त अब सर एउटा ब्याजको एक टुक्रो पनि तिर्न नसकेको अवस्था छ नि त नेपालले त।
होइन। अब चले पो त तिनीहरू त, त्यसले चाहिँ व्यापार गर्न सके पो चलोस् त
त्यसरी त नेपाललाई त अब घाटा भयो नि त होइन, हेर्नुहोस् त, ऋणमा डुब्ने भयो नि त।
होइन। त्यो त के भने सेतो हात्ती भयो, सेतो हात्ती भयो। अब भैरवमा एयरपोर्ट बनायो, इन्डियाले रुट दिएन, हेर्नुहोस् होइन। अब त्यसको पनि एउटा चाहिँ के त भन्दा विकल्प खोज्न सकेको छैन। हामीले विशाल नेपाल महाअभियानले के भनेको थियौँ भन्दाखेरि अब भैरवा एयरपोर्ट चलाउने हो भने के गर्नुपर्छ भन्दाखेरि पूर्वबाट जति अन्तर्राष्ट्रिय उडानहरू आउँछन् नि त्यो चाहिँ सिधै सिमराबाट छिरेर भैरवा जाने, बाटो घुम्दैन। पश्चिमबाट जति उडानहरू आउँछन् नि ती चाहिँ के त भन्दा सिमराबाट छिरेर काठमाडौँ आउने। त्यो गरेर त्रिभुवन विमानस्थलको लोडलाई 50-50 गर्न सक्यो भने होला, होइन भने अब त्यो पनि एउटा सेतो हात्ती भइराखेको अवस्था छ होइन। भैरवा विमानस्थलमा पनि अहिले अल जजिरा भन्ने एक दुईवटा कसले चाहिँ थाइल्यान्डले यताउतिले चलाइराखेको अवस्था छ। खास भैरवा चल्नुपर्ने कारण चाहिँ के हो भने हामीले बुद्धिज्म एउटा चाहिँ भनौँ न बुद्धको जन्मस्थललाई मार्केटिङ अन्तर्राष्ट्रिय रूपमा मार्केटिङ गर्न सकेको भए डाइरेक्ट फ्लाइटबाट मान्छेहरू चाहिँ के त भन्दाखेरि लुम्बिनी आउने वातावरण बन्थ्यो। त्यति मार्केटिङ गरिसकेको अवस्था पनि हाम्रो रहेन र भारतले हामीलाई एक रूप पक्षीय रूपमा पेलेकै पेलेको अवस्था रह्यो। त्यसलाई काउन्टर गर्ने शक्ति भारतले पेलेको कुरालाई अन्तर्राष्ट्रियकरण गरेर भारतलाई राजा वीरेन्द्रले जस्तो शान्ति क्षेत्र प्रस्ताव ल्याउँदाखेरि 116वटा कन्ट्रीलाई आफ्नो पक्षमा लिएर जस्तो त्यस्तो ल्याउन सक्ने कूटनैतिक क्षमता भएको सरकार पनि भएन। नभएको कारणले गर्दा नेपाल चाहिँ कूटनीतिक त किसिमबाट अनि त्यसपछि आएर चाहिँ आर्थिक किसिमबाट, व्यापारिक किसिमबाट, सबै किसिमबाट चाहिँ एउटा असफल राष्ट्र हुने बाटोमा गइरहेछ।
अब सर यति बेला यो लिम्पियाधुरा लिपुलेक लिम्पियाधुराको विवादित अब त्यो भूभाग भनौँ नेपालको भूभाग, तर चाइनाले अब त्यहाँ जसरी सम्झौता भयो, त्यहाँ जसरी इन्डियाले हाम्रो भनेर अगाडि बढिरहेको छ, अब यो समस्याको समाधान चाहिँ कसरी होला सर? यो कसरी नेपालको हो भनेर भन्न सक्ने आधारहरू कसरी बनाउन सकिएला?
अब हेर्नुहोस् है, अब ग्रेटर नेपालको कुरा गर्नुहुन्छ भने सुगौली सन्धि, 1950को सन्धि, अङ्ग्रेजले भारत छोडेर जाने बेलामा गरेको इन्डियन इन्डिपेन्डेन्स एक्ट, त्यसलाई मान्ने हो भने, त्यसलाई अन्तर्राष्ट्रिय सन्धि मानेर त्यसको प्रावधान अनुसार काम गर्ने हो भने नेपालको सिमाना भनेको टिस्टा काँगडा हो, हेर्नुहोस् स्पष्ट छ होइन। र अर्को कुरो होइन, 18 साल अगाडिको अवस्था हेर्ने हो भने चुचे नक्सा जुन भनौँ न महाकालीको शिर भनेको लिम्पियाधुरा हो, त्यो हाम्रो हो होइन, त्यो हाम्रो हो, कानुनी रूपमा हाम्रो हो, तर चाहिँ व्यावहारिक रूपमा उनीहरूले के गरिरहेछन् त इन्डियाले खाइरहेको अवस्था हो होइन। हामीले अहिले गर्ने भनेको के हो त भन्दाखेरि त्यो हाम्रो हो भनेर हाम्रो जेनेरेसनहरूलाई सिकाइरहने हो। जस्तो मैले 2046 सालमा 47 सालमा चाहिँ ग्रेटर नेपालको नक्सा पब्लिस गरेर चाहिँ विशाल नेपाल महाअभियान सुरु नगरेको भए बालेनले चाहिँ ल्याएर भित्तामा त नक्सा टाँस्ने थिएन नि त होइन। त्यो बालेनले नक्सा टाँस्ने अवस्था आयो। त्यसपछि त्यसको त्यो भइसकेपछि हामीले गएर सबै दलहरूको हेडक्वार्टरमा गएर ल नक्सा टाँस नेपालको भन्ने कुरा गऱ्यौँ, गरायौँ र भनौँ नेपालका सबै ट्रान्सपोर्ट यो बसहरू साथै हामीले स्टिकर टाँस्ने कामहरू पनि गऱ्यौँ। र के गऱ्यौँ भन्दाखेरि नेपाली जनता हामीले यति सुसूचित गरायौँ कि त्यो ग्रेटर नेपाल हाम्रो हो, यो भनौँ न यो चुच्चे नक्सा भित्रको हाम्रो हो, झन् त्योभन्दा पारिको पनि हाम्रो हो भन्ने कुरा हामीले नेपाली जनताको सबैको मन मगजमा हालिदिएको छौँ। अस्ति म चाहिँ हुम्ला पुग्दाखेरि हुम्लाको सदरमुकाममा सिमीकोटमा पुग्ने बित्तिकै पहिलो घरमा नै ग्रेटर नेपालको ठुलो नक्सा बनाएर टाँसेको रहेछ कि हामीले गरेको नक्सा होइन। त्यो कुरा मैले मेरो फेसबुकमा पनि राखेको छु। भने मतलब के भने अहिले चाहिँ पूर्व मेची पश्चिम महाकाली मात्रै नभएर दार्जिलिङ, सिक्किम, कुमाउँ, गढवाल, काँगडा प्रदेशमा ग्रेटर नेपालको पक्षमा चेतना बेसरी फैलिएको अवस्था छ। र पछिल्लो अवस्था तपाईँ भन्नुहुन्छ भने जब भारतको उच्च अदालतले अब उपरान्त भारतका कुनै पनि राज्यका जनताले सिक्किममा गएर जग्गा किन्न पाउँछन् भनेर चाहिँ फुक्का गरिदिएपछि त्यहाँ सिक्किममा पनि भित्रभित्र भुसको आगो बलिराखेको छ। हेर्नुहोस् है, यो अवस्थामा अहिले के भइरहेछ त भन्दाखेरि अब हाम्रो समस्याको समाधान कहाँबाट हुन्छ त भन्दाखेरि इन्डियाको विखण्डनबाट मात्रै हुन्छ। इन्डियाको विखण्डन भने के भन्नु होला भने जस्तो भनौँ, हिजो तपाईँले एउटा हेर्नुभयो होला, भाइरल भएको छ, एउटा केटीले बोलेको छ इन्डियाबाट, के भनेको छ भने तिमीहरू हिन्दू राष्ट्र चाहन्छौ भने नेपाल जाऊ, तिमीहरू मुस्लिम राष्ट्र चाहन्छौ भने पाकिस्तान जाऊ, इन्डिया भनेको सेकुलर राज्य हो, धर्मनिरपेक्ष राज्य हो, यहाँ तिमीहरू बस्न पाउँदैनौ भनेर भनेको कुरा अहिले भाइरल भइराखेको छ। हेर्नुहोस्, भने मतलब के भने यो जुन भारतीय जनता पार्टीको चाहिँ राज्य आयो, शासन आयो, त्यसले चाहिँ इन्डियालाई चाहिँ पुरै हिन्दू राज्य बनाउनेतर्फ अगाडि गइरहेछ। त्यो को त्यहाँका मुस्लिमहरूले विरोध गरिरहेको अवस्था छ, मुस्लिमहरू असुरक्षित भइरहेको अवस्था छ। अर्कोतर्फ तपाईँ भन्नुहुन्छ भने अब यो भारतीय कन्टिनेन्टभित्र एउटा क्रिस्चियन राज्य पनि चाहियो हामीलाई अब भनेर मिजोरममा चाहिँ के त भइरहेछ, अहिले आन्दोलन भइरहेछ। त्यो त्यहाँ चाहिँ के त भन्दा स्वतन्त्र क्रिस्चियन राज्य बनाउने अभ्यास भइराखेको छ होइन। त्यसको अतिरिक्त तपाईँ भन्नुहुन्छ भने मणिपुरलाई स्वतन्त्र गराउनुपर्छ भनेर बेलायतमा स्वतन्त्र मणिपुरको सरकार गठन भइसकेको छ अहिले, हेर्नुहोस् होइन। जुन यो भारतमा जुन अहिले पछि भनौँ न भारतीय जनता पार्टी आएपछिको जुन भनौँ न लगातार चाहिँ यिनीहरूले शासन गरिरहेको अवस्था हो, त्यहाँ हिन्दू बाहेक अरू सबै जातिहरूले आफूलाई असुरक्षित गरिराखेको छन्।
महसुस गरिरहेको अवस्था छ।
हिन्दूभित्रकै खालिस्तान भनौँ न खालिस्तान मुभमेन्ट यति चर्केर गयो कि भारतले आफ्नो एजेन्ट पठाएर त्यसको लिडरलाई क्यानाडामा मार्नुपर्ने अवस्था आयो। हेर्नुहोस् अहिले त्यो कारणले गर्दा क्यानाडा र भारतको सम्बन्ध बिग्रेको छ होइन।
अब भारतको विखण्डन नै हो त नेपालले त्यो आफ्नो जग्गा हो, हाम्रो भूमि हो भनेर प्राप्त गर्नको लागि चाहिँ
क्यानाडाभित्र अब यो भारतको विघटन हुने अब हो, हामीले त्यो गर्नको लागि के भने भारत चाहिँ विखण्डनको बाटोमा नगइकन हुनेवाला छैन। अर्को एउटा बाटो छ हेर्नुहोस्, त्यो बाटो भनेको के हो त भनेर भन्दाखेरि अब नेपाली सेनाले त देशको सुरक्षा गर्न सकेन।
होइन सर। यहाँ एउटा
अब हामीले जस्तो हिजो माओवादीहरूले जनसेना बनाएर राज संस्था फाल्न सफल भए भारतको सहयोगबाट, त्यस्तै गरेर हामीले कसैको सहयोग लिएर विशाल नेपाल मुक्ति सेना बनाएर हामीले जहाँ जहाँ भारतीयहरूले हाम्रो सीमा अतिक्रमण गरेका छन् त्यहाँ त्यहाँ भारतीयहरूलाई लगार्ने अभियान चाहिँ हामीले सुरु गर्नुपर्छ भनेर हामी अहिले विशाल नेपाल मुक्ति सेना बनाउने बाटोमा लागिरहेको छौँ।
त्यो हिंसात्मक तरिकाले अगाडि बढ्दा सम्भव होला सर? झन् यो यसरी हिंसात्मक शैलीले अगाडि गयो भने त सम्भव होला र?
हजुर, नेपालको इतिहासले त्यही देखाएको छ। किनभने 7 सालमा काङ्ग्रेसले पनि हिंसाबाटै सुरु गरेको हो, एमाले पनि टाउको काटेर हिंसाबाटै सुरु गरेका हुन्, माओवादीले 17,000 मारेर पनि हिंसाबाटै सुरु गरेका हुन्। र नेपालमा परिवर्तन आउनुको लागि नेपाली जनताको आफ्नै आन्दोलनबाट कहिले पनि चेन्ज आएको छैन, हिंसाबाट भएको छ। त्यो हिंसालाई दक्षिणले चाहिँ नर्चर गरेको छ, दक्षिणले चाहिँ के गरेको छ भन्दाखेरि
यो विवादित जुन लिम्पियाधुराको भूभागमा त भारतले केपी शर्मा ओली अहिलेका हाम्रा वर्तमान प्रधानमन्त्रीसँग बार्गेनिङ गरेको भन्ने कुराहरू पनि कता कता गाईगुई आएको छ। यो के हुनसक्छ?
अब यसमा के भनेको छ भने बार्गेनिङको कुरा चाहिँ होइन, त्यो इलाकाभरिको जति किलोमिटर हो त्यति चाहिँ हामीलाई चाहिँ बङ्गलादेश जोड्ने चाहिँ देऊ भनेर चाहिँ बङ्गलादेशसँग चाहिँ भनौँ न यो चिकन नेकसँग चाहिँ चेन्ज गर्ने भन्छ नि।
भारतले मागेको हो?
कस्तो मूर्ख भने त्यो चिकन नेक भनेकै कस्तो छ भने नेपाल र बङ्गलादेश बिचको जमिन भनेको भारतको उत्तराञ्चल प्रदेशमा जाने बाटो त्यही एउटा मात्रै हो। अब त्यो नेपाललाई कहीँ दिन्छ भारतले? आफ्नो चाहिँ भौगोलिक काटेर आफ्नो टाउको काटेर नेपाललाई कहीँ दिन्छ? अरुणाञ्चल प्रदेश भने भारतको टाउको भयो, त्यो चाहिँ भारत र के अरे नेपाल र बङ्गलादेश बिचको भारतीय भूमि भनेको हुन त त्यो नेपाली भूमि हो ग्रेटर नेपाल अनुसार। त्यो चिकन नेक चाहिँ के हो त भन्दा घाँटी भयो, अनि तल भारतको पुरा चाहिँ के हो त भन्दा जिउ भयो भने त्यो अरुणाञ्चल प्रदेश भने भारतको टाउको हो। त्यो टाउकोमा जाने बाटो आफ्नो घाँटी बन्द गरेर दिन्छ नेपाललाई, त्यो नचाहिने कुरा हो। बार्गेनिङ त्यो कुनै हालतमा कसैसँग बार्गेनिङ हुन सक्ने अवस्थै रहँदैन। अब कसैले चाहिँ राजा महेन्द्रले बेचे भने त्यसको पनि प्रमाण छैन। त्यो खास के हो भन्दा 1962 को चीन र भारतको युद्ध हुँदाखेरि यिनीहरू भागेर भागेर भाग्दै भाग्दै गए दिल्लीसम्म पुग्थ्यो होला चाइनिजहरू, यिनीहरू नेपाली इलाकाभित्र पुर्याउन नेपाली चिनले सम्मान गरेर नेपाली इलाकाभित्र पसेर यिनीहरूलाई नसिद्धाएको हुनाले तिनीहरू बसेका मात्रै हुन्। खास त्यो
भर्खरै भर्खरै ब्रिटिसबाट आजाद भएको देश त्यति बेला होइन नेपाल, ए भारत 1947 1947 भनेपछि त लगभग कति त्यो 20-30 वर्षको समयमा नेपालले चाहिँ एउटा ल न त भनेर अहिले लिजमा लिएको हिसाबले दिएको हो।
हो। भारत हो त, भारत भन्ने देशै थिएन नि पहिले त, भारत भन्ने देश कहाँ थियो र? होइन, हारेको भारत।
के हो सर यो?
सुन्नुहोस् न, यहाँ नेपालमा राजा महेन्द्रले चाहिँ बहुदलीय व्यवस्था खतम गरेर पञ्चायत व्यवस्था लागू गरेको अवस्था, अनि भारतले त्यसको विरुद्धमा नाकाबन्दी गरेको अवस्था, अनि नाकाबन्दी गर्दाखेरि चिनले ल नेपाललाई छोएर देखाउ त हामी देखाइदिन्छौँ भनेर चिनको प्रधानमन्त्री, चिनको उप प्रधानमन्त्रीले आएर लासामा आएर बोलेको अवस्था, त्यसको लगत्तै भारत र चिनको युद्ध भएको अवस्था, र युद्ध भएको अवस्थामा नेपाल पनि बैरी भयो भने नराम्रो हुन्छ भनेर चाहिँ अनि आर्थिक नाकाबन्दी हटाएर पञ्चायत व्यवस्थालाई नेहरूले मानेको अवस्था, त्यो अवस्था हो हेर्नुहोस् होइन।
47मा आजाद भयो, 64मा।
अब त्यो किसिमको चाहिँ कुटनीति खेल्न सक्ने नेता नेपालमा कोही पनि देखिएन। हेर्नुहोस्, हामी युएनको सदस्य हौँ, युएनलाई पनि हामी हारगुहार गर्न गइरहेको छैनौँ कि हामीलाई भारतले यस्तो गर्यो भनेर। हामीले संसारलाई भनौँ, राजा वीरेन्द्रले शान्ति क्षेत्र प्रस्तावले भन्दा 116 राष्ट्रले मान्यो। अहिले अब नेपालको चाहिँ भूमि भारतले हडपिएको छ, नेपालको सीमा भारतले अतिक्रमण गरेको छ भनेर यो कुरालाई अन्तर्राष्ट्रियकरण गर्ने सक्षम सरकार पनि छैन र भारतसँग I to I आँखा जुदाएर नेगोसिएट गर्ने पनि न नेपालको ब्युरोक्रेसी छ न नेपालका नेताहरू छन्।
सर अब अलिकति अब हाम्रो देशको यो समसामयिक राजनीतिक घटनाक्रममा हामी कुराकानी गर्नेछौँ, गरौँ। यति बेला अब हाम्रो देशका चौथो दलका सभापति रवि लामिछाने यतिखेर उहाँको अब थुन्चेक बहस सकिएको छ। अब सरकारी पक्षबाट उहाँलाई उहाँका सरकारी पक्षका वकिलहरूले चाहिँ अब उहाँका पक्षका वकिलहरूको जवाब दिँदै हुनुहुन्छ। अब सरकारी वकिलले त सरकारी वकिलहरूको पक्षबाट त रवि लामिछानेलाई थुनामा पठाउनुहोस् भनिसकेको अवस्था पनि छ र यता उहाँका पक्षका वकिलहरूले चाहिँ प्रमाणहरू कमजोर भएको, यो प्राणघाती प्रमाणहरू, हृदयघाती प्रमाणहरू भएको उहाँ विरुद्ध भन्ने कुराहरू आइरहेको छ। यहाँले कसरी हेरिरहनु भएको छ सर यो उहाँको यो घटनालाई?
अब यसमा बोल्न चाहिँ मैले रविको बारेमा पहिले पनि तपाईँलाई इन्टरभ्यूमा भनिसक्यो होइन, चिनेको होइन, रविलाई हामीले सम्मान गरे पनि हो।
तपाईँको त मित्र पनि हो उहाँ, त्यही हिसाबले।
65-65 घन्टासम्म Buddha was born in Nepal भन्ने टिभी चलाएर त्यो उसले एउटा चाहिँ गरेको पनि हो होइन। र उसले चाहिँ जुन टिभी कार्यक्रम चलाएर चाहिँ भनौँ न भ्रष्टाचारको विरुद्धका कुराहरू गरेको पनि हो र हामीले उसलाई सम्मान गरेर दोसल्ला उडाएर सम्मान गरे पनि हो। मेरो चाहिँ विशाल नेपाल पत्रिका ग्रेटर नेपाल साप्ताहिकले उसलाई सम्मान गरे पनि हो। तर पछिल्लो अवस्थामा म आफै यो ठाउँबाट चुनाव उठ्दाखेरि मैले चाहिँ रविलाई के पठाएको थिएँ सन्देश भन्दाखेरि, म यहीँबाट उठेको छु, त पनि ग्रेटर नेपाल मान्ने होस्, त पनि भ्रष्टाचार विरोधी होस्, किन मान्छे उठाउनु पर्यो, मैले पनि यत्रो लगानी गरेको छु यो देशमा, आफ्नो सम्पत्तिकोबाट प्रतिष्ठान बनाएर त्यत्र सहयोग गरिरहेको छु, वर्षको 60-62 लाखको काम एउटा सिम्पल मान्छे म साइकल चढेर हिँड्ने मान्छेले देशको लागि गरिरहेको छु भन्दाखेरि हामीले पनि यस्तै रूपान्तरण चाहेका हौँ, किन गर्ने भन्दाखेरि उसले मेरो विरुद्धमा चाहिँ के त भन्दाखेरि उम्मेदवार उठायो पुकार बम भन्नेलाई होइन।
उम्मेदवार उठाए।
उठाएपछि मैले सम्मान गरेको मान्छेले मेरो विरुद्धमा चाहिँ त्यसरी उठाएपछि मैले यो मान्छे चाहिँ को नियत यसको ठिक रहन्छ भन्ने मलाई लागेको थियो। त्यो कुरा मैले पहिले भनिसकेको अवस्था हो। अब तपाईँको चाहिँ पछिल्लो अवस्थामा के भने जुन सहकारी ठगीको केस भएको छ नि, जुन चाहिँ भनौँ न मिडियाको चाहिँ प्रबन्ध निर्देशक भएर बसेको छ नि, म त्यहाँको कर्मचारी हुँ, म त्यसमा चाहिँ मलाई ल्याइदिएको पैसा मैले खर्च गरेको हुँ, मैले चाहिँ केही पनि अपचलन गरेको छैन भन्ने कुराहरू जुन आएको छ नि, कर्मचारी भने मतलब त नोकर होइन नि त, कर्मचारीलाई पनि त जिम्मेवारी दिएको हुन्छ नि त, यो जिम्मेवारीभित्र बसेर तैँले काम गरे भन्ने हो होइन।
होइन, प्रत्यक्ष रूपमा संलग्न व्यक्ति त होइन नि त उहाँ।
त्यस कारणले गर्दाखेरि अहिले आएर के त भन्दाखेरि त्यो कुरा जुन उठ्यो नि, त्यो उठिरहेको कुरा अहिले अदालतमा पुगिसकेको कुरा छ। अब अदालतले यो के हो, ठिक हो कि बेठिक हो भन्ने कुरा अदालतले भन्ने कुरा हो। यो सुरेन्द्र ढकालले भनेर अदालतको पक्षमा बोल्ने कुरा पनि होइन, अदालतको विपक्षमा, सरकारको पक्षमा अथवा रविको पक्षमा विपक्षमा कुरा पनि होइन। अब नेपाल कानुन अनुसार भोलि चाहिँ के त भन्दाखेरि अदालतले उसलाई दोषी पनि ठहराउन सक्ला, त्यो गर्दा पनि मान्नुपर्ने अवस्था आउँछ, अथवा उसलाई होइन ऊ निर्दोष हो भन्न पनि सक्ला। त्यो अदालतको जुरिस्डिक्सनमा गइसकेको अवस्था हो। जहाँसम्म मैले पर्सनली मेरो कुरा भनि नै हालेँ होइन। अब यो कुरामा चाहिँ पक्ष विपक्षको उत्तिकै तर्कहरू आएका छन्, उत्तिकै पैरवी भएको छन्, उत्तिकै बहस भएको छन्। अब यसको निक्रोल त अदालतले दिएला नै होइन। अब अदालत नेपालमा कति कति स्वतन्त्र छ भन्ने कुरा चाहिँ के त भन्दाखेरि तपाईँको हामीले के चाहिँ हेर्नुपर्छ भने यो जुन बहुदलीय व्यवस्था र गणतन्त्र आइसकेपछि सबै पेसागत समूहले एउटा एउटा राजनीतिक झन्डा मुनि बसेर आफ्नो पेसा चलाइराखेको अवस्था छ। चाहे त्यो वकिल हुन्, चाहे त्यो शिक्षक हुन्, चाहे त्यो डाक्टरहरू हुन्, चाहे त्यो इन्जिनियरहरू हुन्।
प्रभाव पर्ने सम्भावना छ भन्नु खोज्नुभयो?
कोही चाहिँ वामपन्थी इन्जिनियर प्रगतिशील पक्ष भनेका छन्, कोही प्रजातान्त्रिक पक्ष भनेका छन्, उनीहरूले झन्डा बोकिराखेको अवस्था हो। यो झन्डा बोकिराखेको अवस्थामा ती झन्डा बोक्नेहरू कतिहरू चाहिँ न्यायाधीश भएको छन्, कोही कोही पक्षका न्यायाधीश भएन, कोही कोही पक्षका न्यायाधीश भएर होलान्। र त्यो पक्षले आफ्नो पक्ष पोषण त गरि नै हाल्छ। त्यो पक्ष पोषण गर्दाखेरि कुनै बेला रविको पक्षमा सरकार देखिएको थियो होला, कुनै अहिले रविको विपक्षमा सरकार देखिएको अवस्था रह्यो। अब त्यो रहेको भनेको कारण के हो त भन्दाखेरि भोलि अदालतले गर्ने निर्णय यो देशको जनताको लागि कति पाच्य हुन्छ होइन। पाच्य भयो भने त जनता चुप लाएर बस्लान्, भोलि पाच्य नहुने अवस्था रह्यो भने त सडक तात्ला नि त फेरि।
आजसम्म प्रभावित भएको, आजसम्म न्यायालय प्रभावित भएको केही घटना त्यस्तो छ सर?
त्यसो चाहिँ अब भनौँ न हामीले चाहिँ भनौँ न त्यसको इतिहास खोल्दै जाँदाखेरि चाहिँ गिरिजाको पालामा चाहिँ सन्धिलाई सहमति भनेर टनकपुरको केसमा चाहिँ अदालतले गिरिजालाई हराइदिएको थियो।
प्रभावित भएर
त्यो हराइदिएको अवस्थामा पनि गिरिजाले चाहिँ भनौँ न पद नछाडिकनै अटेरै गरेर बसे होइन। त्यस्ता केसहरू, त्यस्ता सरकार विरोधी निर्णयहरू भएको छन्। अहिले भनौँ न पछिल्लो अवस्थामा अदालतले के भनेको छ भने निजगढ विमानस्थल हामीले बनाउनु पर्ने, ऋण लिएर बनाउनु पर्ने अवस्था छैन, किनकि त्यहाँ धेरै 80 लाखभन्दा बढी रुख काटिन्छन्, धेरै पशुपन्छीहरूको वासस्थान नाश हुन्छ। त्यो नगर्नु भनिसकेको अवस्थामा सरकारले त्यसलाई त्यो कुरालाई अगाडि बढाइरहेको छ। बेला बखत चाहिँ यहाँका मन्त्रीहरू गएर हामी त्यो बनाएर छाड्छौँ भन्ने अवस्थाहरू भइराखेको छ। भन्नाले अदालतको निर्णयलाई चाहिँ भनौँ न नमान्ने किसिमको प्रवृत्ति पनि भइराखेको छ एकातिर। त्यो किन भयो भन्दाखेरि अदालतमा चाहिँ राजनीतिक अदालतका मान्छेहरूले राजनीतिक झन्डा, न्यायाधीशहरू जुन नियुक्त भएका न्यायाधीशहरू विभिन्न पार्टीका झन्डा बोक्ने मध्येहरूबाटै परेको हुनाले यस्तो भएको हो।
पार्टीको प्रभावमा पर्ने देखियो।
राष्ट्रको पक्षमा राष्ट्रिय झन्डा मुनि बसेर निर्णय गर्ने अवस्था रहन्थ्यो भने अदालतको एउटा सम्मान मान र अदालतले भनेको कुरा मानिने अवस्था हुन्थ्यो होला, तर त्यो अवस्था चाहिँ रहेको छैन। त्यो कारणले गर्दाखेरि भोलि अदालतले निर्णय गर्दैमा, रविको पक्षमा निर्णय गर्दैमा सहकारी पीडितहरू चुप लगाएर बस्ने र रविको विपक्षमा निर्णय गर्दैमा स्वतन्त्र पार्टीका कार्यकर्ताहरू आन्दोलित हुने अब त्यो अवस्था छ। हेर्नुहोस् होइन।
होइन, अहिले कस्तो भने नि सर, यति बेला घटना चाहिँ कसरी अगाडि बढिरहेको छ भने जसरी अब यो सूर्यदर्शन सहकारीको रकम चाहिँ गोर्खा मिडिया नेटवर्कमा जो रवि लामिछाने पनि त्यहाँ स्विट सेयर लिएर बसिरहनु भएको थियो होइन, अब त्यहाँबाट आएको रकमको सिग्नेचर चाहिँ यहाँले पनि थाहा पाउनुभयो होला, यो सिग्नेचर चाहिँ अस्ति प्रहरीको फरेन्सिक ल्याबले नक्कली भनेर त्यो प्रमाणित गरिदियो, त्यसको प्रतिवेदन नै आयो। तर त्यसैको पनि बिगो माग गरिएको छ नक्कली ऋणको पनि, नक्कली हस्ताक्षरबाट ल्याएको ऋण जुन ऋणै पनि नक्कली भयो, अब त्यसको पनि बिगो माग गरिएको छ। यो कति कानुन सम्मत छ सर?
अब यो चाहिँ तपाईँको के भने यदि त्यो सत्य हो भने चाहिँ न्यायालय पनि प्रभावित भएको छ भनौँ न उसको विपक्षमा भन्ने कुरा चाहिँ मान्न सकिन्छ। यदि कुरा सत्य हो भने यो फोरेन्सिक ल्याबको जुन रिपोर्टहरू र त्यसपछिका चाहिँ भने लिएका ऋणीहरू पनि अब नक्कली ऋणीहरू होला नि, त्यसो भएपछि अवश्य पनि नक्कली सिग्नेचरबाट लिएका ऋणीहरू त नक्कली नै हुन्छ नि होइन। त्यो हो भने त त्यो एउटा क्रिमिनल भनौँ न एउटा अपराध हो, त्यो अपराध गर्ने गुट पनि होला त्यहाँ फेरि होइन, अथवा रविलाई फसाउने गुटहरू पनि होला नि त्यहाँ होइन।
त्यो प्रहरीको फरेन्सिक ल्याबले पुष्टि गरिसके पछाडि त
त्यो कारणले गर्दाखेरि चाहिँ के त भन्दाखेरि यसको निष्पक्ष जाँच हुने अवस्था क्रिएट हुनुपर्छ। त्यो हुने अवस्था रहेन भने भोलि निर्णय गर्ने भने सडकले हो।
रविलाई फसाउनु पर्ने भन्नुभयो सर, के हुनसक्छ यो रवि लामिछानेलाई फसाउनु पर्ने नियत चाहिँ किन बोक्छन्?
अब त्यो चाहिँ के हुनसक्छ भने यदि रवि सफा मान्छे हो भन्ने आधारमा मैले भन्नुपर्दा चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूले 46 साल पछिका दलहरूले चाहिँ देशलाई चाहिँ भनौँ न लुट्ने पालै पालो लुट्ने गरिराखेको अवस्था हो। धमिजा काण्डबाट चाहिँ पछिल्लो चाहिँ भनौँ न यो चाहिँ के अरे ऊ काण्डसम्म आइपुग्दाखेरि गिरिबन्धु र चाहिँ यो भुटानी शरणार्थी काण्ड र चाहिँ यिनीहरूमा आइपुग्दाखेरि कुनै पनि राजनैतिक दल भ्रष्टाचारमा नफसेको भनेको छैन। हेर्नुहोस्, सबै भ्रष्टाचारमा फसेका छन्। यिनीहरू म्युजिकल चेयर जस्तो पालै पालो प्रधानमन्त्री खाँदै विभिन्न दलका खाँदै यिनीहरूले चाहिँ भ्रष्टाचार बेसरी गरेका छन्। त्यही कारणले गर्दा नेपाल चाहिँ संसारको 10वटा नीतिगत र प्रक्रियागत भ्रष्ट राष्ट्र मध्येभित्र परिसकेको छ। यिनीहरूले प्रक्रियागत भ्रष्टाचार भनेर कर्मचारीहरूलाई चाहिँ पार्ने, नीतिगत भ्रष्टाचार भनेर आफू छुट्ने काम गरिराखेका छन्। अब यसको विरुद्धमा एउटा जमात क्रिएट हुने अवस्था आइराखेको अवस्था थियो। त्यो क्रिएट भयो भने हामी चाहिँ त्यसमा हामीलाई लखेट्छन् भन्ने चाहिँ यो चाहिँ काली काली मिलेर खाउँ भाले गरिराखेकोहरूलाई डर भएको अवस्थाले गर्दाखेरि पनि अब यिनीहरूलाई चाहिँ रविको भूतले तर्साइरहेको छ। हेर्नुहोस्, त्यो कारणले गर्दा यदि रवि स्वच्छ हो, स्वच्छ हो भने चाहिँ यिनीहरू तर्सेको अवस्था छ र भोलि अब युवाहरूले सडक तताइदियो भने हामी देश छोडेर भाग्नु, सम्पत्ति छोडेर भाग्नु पर्ने अवस्था आउँछ भन्ने कुरा यिनीहरूले बङ्गलादेशको उसबाट पनि देखिसकेका छन्। यो लाइनमा देश गइसकेको छ। अब कुरा के हो त भनेर भन्दाखेरि रवि साँच्चीकै निर्दोष हो कि अथवा ऊ पनि कहीँ कहीँ फसिरहेछ भन्ने कुरा चाहिँ अब त्यो एउटा खुल्न बाँकी छ। त्यो खुलेपछि अनि जनता वारपारको स्थितिमा सडकमा
यति बेला सर यो जनताहरू नागरिकहरूको एउटा माग र प्रश्न चाहिँ कतासम्म छ, कता हो भने रवि लामिछाने पनि गलत छन् भने ठिकै छ थुन्नुहोस्, तर रवि लामिछाने जस्तै गरी अझ प्रत्यक्ष रूपमा नाम मुछिएका धनराज गुरुङ, ऋषिकेश पोखरेलका श्रीमान श्रीमती, धनराज गुरुङका श्रीमान श्रीमती र रवि लामिछानेलाई अहिले काठमाडौँको यो कलङ्कीमा स्वर्ण लक्ष्मी सहकारीमा फेरि मुद्दा दर्ता भएको छ।
हो हो
कास्कीबाट छोड्ने बित्तिकै उहाँलाई यहाँ फेरि अनुसन्धानको दायरामा ल्याइहाल्छन्, त्यो त 100%।
त्यो त होइन, फसाउने जालो भने त
तर त्यहाँ सहसचिव रहेकी हाम्रो काङ्ग्रेसको सांसद हुनुहुन्छ माया राई, उहाँलाई चाहिँ छानबिनै नगरी प्रहरीले छानबिन गर्नु भनेर भन्दा पनि त्यो छानबिनको दायरामा नल्याइकन अनुमति दियो।
हो
हो, यसरी गर्दाखेरि चाहिँ प्रतिशोध साधिएको हो कि भनेर जनताको माग यही छ सर।
हो। अब यस्ता कुराहरू चाहिँ खुल्दै गएपछि चाहिँ रविलाई प्रतिशोध साधिएको भन्ने कुरा चाहिँ उनीहरू आफैले प्रमाणित गर्न गइराखेको छन् है। होइन, निष्पक्ष छानबिन हुन्थ्यो भने त कुन पार्टी भन्ने कुरै आएन नि।
रवि गलत भए रविलाई पनि थुन्नुहोस् भन्दै हुनुहुन्छ उहाँहरू।
अपराधी जुनसुकै पार्टीको होस् उसलाई त कारवाही गर्नु पर्यो होइन, चाहे त्यो धनराज गुरुङ होस्, उसको श्रीमती होस्, चाहे त्यो पोखरेल होस्, त्यसको श्रीमती होस्, उसका नातेदार हुन् होइन, उनीहरूले त्यसैको बलमा गरे हो नि त। भनेपछि त कारवाहीमा त सबै आउनु पर्यो।
कारबाहीमा नआउने भन्ने कुरो त आउँदैन। त्यस कारण चाहिँ आफ्नो मान्छेलाई चाहिँ कारबाही नगर्ने, धमाधम छोडिदिने र रविलाई मात्रै कारबाही गर्ने भनेपछि यसले त सडक त तात्छ तात्छ र यिनीहरू चाहिँ सडकको चाहिँ शिकार त हुन्छन् हुन्छ
यही कारणले गर्दा सडक तातिएको भन्ने पनि यति बेला प्रश्न छ सर।
होइन,
नत्र सबैलाई एउटै कानुन लागेर सबैलाई कारबाहीको दायरामा ल्याउने, अनुसन्धानको दायरामा ल्याउने हो भने रवि लामिछानेको विरुद्धमा यसरी सडकमा नागरिकहरू उर्लिने थिएनन्।
आउने थिएन, त्यो चाहिँ पक्का कुरा हो। किनभने जब विभेद हुन्छ, जब अत्याचार हुन्छ, सरकारी पक्षलाई चाहिँ कुनै पनि कानुन नलाग्ने, विपक्षलाई कानुन लाग्ने भन्ने अवस्था रहेपछि त सडकमा विस्फोटन त भइहाल्छ।
अब सर यो हामी अब छोटो गर्नेछौँ। अब भीम रावल एमालेका उपाध्यक्षमा भइसक्नुभएका, अहिले पार्टीबाट उहाँलाई निष्कासन, साधारण सदस्य पनि नरहने गरी निष्कासन गरियो। यो घटनालाई यहाँले कसरी हेर्नुहुन्छ? यो धेरैले त ओलीवादको यो निरङ्कुशता शैली पनि भन्छन्, तपाईँले चाहिँ के लाग्छ यहाँलाई?
हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र बलियो हुनको लागि इन्ट्रा पार्टी डेमोक्रेसी र इन्टर पार्टी डेमोक्रेसी भनेको दुईटा पाङ्राहरू हुन्। एउटा दलभित्रको जनवाद र दल दलहरूको बिचको प्रजातन्त्र फर्स्ट आयो भने मात्रै राष्ट्रिय प्रजातन्त्र बन्छ। तर नेपालमा के छ भने चाहे त्यो हिजो काङ्ग्रेसलाई चाहिँ शेरबहादुरले फुटाएको अवस्था रहोस्, अहिले पछि एमालेलाई माधव नेपाल झलनाथले फुटाएको अवस्था रहोस्, त्यो किन भयो भन्दा इन्ट्रा पार्टी डेमोक्रेसी नभएर, पार्टीभित्रको जनवाद नभएर, होइन? पार्टीभित्रको जनवाद नभएर जब एकजना मान्छे त्यहाँ हाबी हुन्छ नि, त्यो हाबी भएपछि यस्ता घटनाहरू चाहिँ घट्छन् नै। हेर्नुहोस् है, माओवादीमा पनि देख्नुभयो नि, बाबुराम भट्टराई छोड्नु परेको अवस्था, मोहन वैद्य छोड्नु परेको अवस्था भन्नाले नेपालमा राष्ट्रिय प्रजातन्त्र त जसलाई पनि चाहिएको छ, तर इन्ट्रा पार्टीभित्रको प्रजातन्त्र र पार्टीहरूको बिचको प्रजातन्त्र कसैलाई पनि चाहिएको छैन।
जे पार्टी फुटाए छोड्यो।
हेर्नुहोस् नेपालमा, होइन? त्यहाँ के छ भन्दा संस्थापन पक्षले जहिले पनि विपक्षको घाँटी न्याकिरहेको हुन्छ। लड्नु पर्ने थियो, पार्टीभित्र पनि जनवाद चाहिन्छ, त्यहाँभित्र पनि प्रजातन्त्र चाहिन्छ, पार्टीको बिचमा पनि प्रजातन्त्र चाहिन्छ, होइन? राष्ट्रिय स्वार्थको कुरामा राजनीति गर्नुहुन्न भन्ने कुराहरू जति हुन्थ्यो नि, ती कुरा हुनुपर्नेमा त्यो कुरा नभएर जब संस्थापन पक्षले विपक्षको घाँटी न्याक्छ, यो भीमराव त
अब एमालेलाई कति घाटा लाग्ला सर? भीम रावल जस्ता धेरैजना अब दिग्गज नेताहरूले चाहिँ एमाले छोडिसकेको अवस्था छ, यहाँले पनि नाम लिइरहनु भयो योभन्दा अगाडि। अब भीम रावलको निष्कासनले पनि पार्टीलाई कति प्रभाव पार्ला सर?
अब निरङ्कुशता एकपछि अर्को हुँदै अब होइन एक्सपोज भण्डाफोर भएर गइराखेको छ।
ओलीले निरङ्कुशता लादेकै देखिन्छ।
जब निरङ्कुशता अगाडि बढिसकेपछि त्यसको ट्रिटमेन्ट त जनताले गरिहाल्छ नि, त्यो त भन्नै पर्दैन नि, त्यो त आइहाल्छ नि दिन।
यो एमालेलाई ठुलो घाटाको कुरा हो सर। हेर्नुहोस् त, अझै पनि हाम्रो देशमा विकासको कुरा गर्ने हो भने 6 देखि 7 8 6 7 जना त जीवित प्रधानमन्त्री हुनुहुन्छ, तर हाम्रो देशमा हेर्नुहोस् त यस्तो अवस्था यस्तो छ
किनभने सुन्नु न, यहाँ के भयो भने मान्छेले के भन्यो भने जहिले पनि जनतालाई के भन्यो भने नयाँ संविधान, पञ्चायत गएर बहुदल आयो भने, बहुदल गएर गणतन्त्र आयो भने, यो आयो भने, ऊ आयो भने भनेर जहिले पनि सिस्टमलाई दोष दिए कि सिस्टम आफैमा कहिले पनि दोषी हुँदैन, त्यो चलाउने मान्छे दोषी हुन्छ कि।
अहिले केपी शर्मा।
यहाँ फेलर भएको नेताहरू हो, सिस्टम व्यवस्था खराब भएको होइन, व्यवस्थालाई सस्तो बनाउन सकिन्छ नि, एकदमै सस्तो।
यो व्यवस्था खराब भएको होइन,
जस्तो अहिले 265 जना सांसदलाई घटाएर 77 जिल्लाको 77 मात्रै संसद बनाउन सकिन्छ चाह्यो भने, हो। 26वटा मन्त्रालयलाई घटाएर 6वटा मन्त्रालय बनाएर सम्पूर्ण विभागहरूलाई सुम्पेर विभागहरूलाई बलियो बनाउन सकिन्छ, होइन? हो कि होइन? प्रदेशमा चाहिँ एउटा चाहिँ इलेक्टेड गभर्नर नियुक्त गर्न सकिन्छ, त्यहाँ प्रदेश सांसद पनि चाहिँदैन, त्यो गभर्नरले आफ्नै मन्त्री बनाउँछ, त्यहीँबाट चलाउँछ।
प्रदेशको पनि काम देखिँदैन भन्छन्।
यदि यही सङ्घीय संरचनालाई कायम गर्ने हो भने, होइन भने प्रदेशमा चाहिँ एउटा गभर्नर मात्रै राखिदिएर गभर्नरले चाहिँ प्रदेशभित्रका चाहिँ जिल्लाहरूलाई कोअर्डिनेट गर्ने, हिजो अञ्चलाधीशले चाहिँ गरे जस्तै किसिमले गर्ने किसिमले हो भने त्यहाँबाट पैसा घट्छ, होइन? भनेपछि के त भन्दाखेरि अहिले के भइराखेको छ भन्दाखेरि हामीले यस्तो व्यवस्था प्रणाली विकास गऱ्यौँ कि त्यो प्रणाली देशको इन्कमले धान्न सक्दैन हो। अब त्यो इन्कमले धान्न सक्ने बनाउन सकिन्छ, एकदमै सकिन्छ, तर के भने जुन एउटा पोलिटिकल कमिटमेन्ट त्यसको लागि हुनुपर्ने हो। हामी साधारण बजेट घटाएर विकास बजेट बढाउँ, यस्ता काम नलाग्ने आयोगहरू, काम नलाग्ने चाहिँ संरचनाहरू सबै चाहिँ खत्तम गरौँ, सांसदको सङ्ख्या घटाउँ, माथिल्लो भनौँ न 77वटा चाहिँ सांसद र 23 जना मनोनीत गर्ने हो, समावेशी रूपमा गर्ने हो भने माथिल्लो संसद पनि चाहिँदैन हामीलाई। हिजो पञ्चायतकालमा माथिल्लो संसद नहुँदा पनि चलिराखेको थियो। भन्दाखेरि यो सिस्टमलाई नै हामीले चाहिँ अब परिमार्जन गरेर, यही व्यवस्थालाई परिमार्जन गरेर हामी सस्तो बनाउँ भने भए हुन्थ्यो। त्यो नभएर नेपाली जनताहरू जहिले पनि के भन्छ भने यो संविधानै खतम भन्छन्। मान्छे खतम, संविधान चलाउने मान्छे खतम भए चाहिँ देख्दैनन्, अनि त्यसपछि आएर के भन्छ संविधानै खतम भन्छन्।
संविधान खतम होइन, संविधान त संशोधन गर्न सकिने कुरा हो। यदि कमिटमेन्ट हुन्छ पोलिटिकल लेभलमा सबैजना चाहिँ त्यसको लागि राजी हुन्छन् भने त संविधान संशोधन बनाउन जसरी भयो संशोधन त्यसरी नै हुन्छ, त्यसलाई सस्तो बनाउन सकिन्छ। तर त्यो सस्तो बनाउनेतर्फ चाहिँ कसैको धुन छैन। अझ उल्टो के भनेको छ भने 7वटा प्रदेशले पुगेन, हामीले 14वटा प्रदेश बनाउने, यस्ता कुराहरू आइरहेका छन्।
हो,
यस्ता चाहिँ भुलक्कड, यस्ता मूर्ख कुराहरू, अबुझ कुराहरू आइराखेका हुन्छन्।
लुटी खाने एउटा भाँडो बनाइरहेको अवस्था होइन सर।
अनि अन्त
अब नि अब अन्तिममा छ एउटा मात्रै क्वेसन, यहाँले अब छोटोमा उत्तर दिनु होला। यति बेला अब यहाँले सधैँ भनिरहनुहुन्छ, योभन्दा अगाडि इन्टरभ्यूमा पनि भन्नुभयो, अब भारतले चाहिँ नेपालमा राजतन्त्र हटाउनको लागि भूमिका खेलेका थिए, अब अहिले आएर चाहिँ भारत फेरि पश्चातापी हृदय लिएर राजालाई नेपालमा स्थापित गर्ने भनेर अगाडि बढिरहेको हो कि भन्ने पनि भनेर धेरैजनाले विश्लेषण गरिरहेका छन्। यति बेला केही समय अगाडि अहिले भारत भ्रमणमा हाम्रा पूर्व राजा हुनुहुन्छ, के लाग्छ सर, यो नेपालमा फेरि राजा स्थापित गर्न सहयोग गर्न खोजे हो भारतले?
हेर्नुहोस् है, राजाले पनि के चाहिँ कुरा देखिसक्यो भने नेपालका सबै पार्टीहरू भारतबाट सञ्चालित छन्, नेपालमा माइक्रो म्यानेजमेन्ट भारतले गर्छ, अनि त्यसपछि आएर सबै कुरा भारतले भनेको कुरा हुन्छ भन्दा म मात्रै किन भारतको विरोधी भएर सत्ता गुमाउने, म पनि अब भारतले भनेकै मोडेलमा, भुटानी राजाको चाहिँ मोडेलमा बस्न तयार हुन्छु, अथवा नेपालको रक्षा र परराष्ट्र भारतलाई दिउँ भइगयो। हिजो त्रिभुवनको बेलामा भए जस्तो चाहिँ गर्दै के फरक पर्यो? त्रिभुवन इजम यदि राजसंस्था पुनर्स्थापना हुन्छ भने त्रिभुवन इजममा गएर केही फरक पर्दैन भन्ने किसिमले ज्ञानेन्द्रकोमा एउटा सोच आएको हुनसक्छ है। यो मेरो खालि अनुमान मात्रै हो। त्यो कुरालाई भारतले पनि एक्नोलेज गरे हुनसक्छ, किनभने भुटानको परराष्ट्र नीति भारतले सञ्चालन गरेको हो र भुटानमा पूर्व राजाको जुन किसिमको स्वागत भयो त्यो बारे त भारतलाई सोधेरै गरे होला, बिना चाहिँ भारतलाई नसोधिकन त भारतको परराष्ट्र नीति ह्यान्डल गर्ने भुटानले चाहिँ अब कि भारतले त नथाहा पाएको होइन होला। त्यो गरे भन्ने बित्तिकै भारतको चाहिँ राजाप्रतिको सफ्ट कर्नर छ भन्ने कुरा त्यहाँबाट देखिन्छ एउटा कुरो हो। अब अर्को कुरो, म मात्रै किन भारत विरोधी बस्ने, सत्ता गुमाउने, राजगद्दी गुमाउने, म पनि भारतकै पक्षमा बोलिदिन्छु, अब के फरक पर्छ? हिजोतिर मेरो बाजेले त्यसै गरेको थियो, अहिले म त्यही गरिदिन्छु, भोलि मेरो सल्लाहकार पनि भारत बस्छ, भोलि नेपालको क्याबिनेटमा पनि भारतीय राजदूत हुन्छ, के फरक पर्छ र भन्ने अवस्था पनि हुनसक्छ होला। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो हो भने राजसंस्था सजिलै पुनर्स्थापन हुन्छ। हेर्नुहोस्, किनभने राजालाई त के फाइदा छ भने नेपालको ल भुटानी मोडलकै राजा भए पनि हिन्दू सम्राट भनेर सबैले मान्ने भए, भारतका पनि हिन्दूहरूले मान्ने भए हिन्दू सम्राट भनेर। हिन्दू सम्राटै हुनुपर्छ भने म यहाँ आएर चाहिँ सर्वे सर्वा राजा किन हुनु पर्यो, म चाहिँ भुटानी मोडलको राजा बनिदिन्छु भन्ने पनि हुन सक्ला होइन। अब त्यो भए हुनाले अहिले चाहिँ यो नयाँ डेभलपमेन्ट राज संस्था पुनर्स्थापना हुन्छ कि भनेर मान्छेले कुरा गरिराखेको हुनसक्छ। राजा पनि त्यही उसमा, किनभने बारम्बार गएर योगी आदित्यनाथलाई भेट्ने अनि बारम्बार गएर चाहिँ भारततिर गर्ने
अस्ति भुटान पनि जानुभयो, भुटानी राजा पनि नेपाल आउनुभयो 6 घन्टाको लागि भयो अस्ति केही समय अगाडि।
होइन, त्यो गर्ने भए हिसाबले राजामा पनि परिवर्तन आउन सक्छ होइन। अब राजा महेन्द्र जस्तो राजा हुने हो भन्यो भने त अब चीन अगाडि नबढिने हुँदैन। हिजो चीनले चाहिँ समर्थन गरे भएर नेपालमा पञ्चायत व्यवस्था टिक्यो होइन। अब चीनतिर जानलाई त के त भन्दाखेरि चीनले अहिले चाहिँ अब राजालाई चाहिँ स्पेस दिने अवस्था चाहिँ मलाई त्यति छ जस्तो किन लाग्दैन भन्दाखेरि उनीहरूले दिनुपर्ने अवस्था भनेको के हो भन्दाखेरि भारतसँग टक्कर भएको बेलामा हो। अब अहिले चीन र भारत मिलिराखेको अवस्था छ, चीन र भारत मिलिराखेको अवस्थामा नेपालमा जेसुकै हामीलाई के मतलब, अब हामी चाहिँ के त भन्दाखेरि आफ्नो आफ्नो स्वार्थ मात्रै हेरौँ भनेको अवस्थामा चीनले चाहिँ के अरे राजालाई समर्थन गर्ने अवस्था नरहला। हुन त हिजो राजा ज्ञानेन्द्रले सत्ता आफूले लिएको अवस्थामा सार्कमा चीनलाई ल्याउनुपर्छ भनेर चाहिँ लबी गरिराखेको, अनि त्यसपछि आएर लाजिमपाटमा भएको दलाई लामाको कार्यालय बन्द गरिदिएको, त्यो अवस्थामा चाहिँ चीनसँग राजा नजिक हुन खोजेको हो अवश्य त्यो बेलामा। तर चीनले नेपालको आन्तरिक मामलामा हस्तक्षेप गरिदिएन, भारतले बाह्र बुँदे गराएर राज संस्था खत्तम गरिदियो होइन। त्यो गरुन्जेल पनि चीनले चुप लाएर बसिराखेको अवस्था हो होइन। भन्नाले अब चीनले फेरि नेपालमा राजतन्त्र कायम गर्ने विषयमा पुनर्विचार गर्ला भन्ने कुरामा चाहिँ के त भन्दाखेरि यदि नेपालमा साँच्चीकै एक चीन नीति चाहिँ व्यावहारिक रूपमा पनि कायम हुन्छ भनेर चीन विश्वस्त हुने अवस्था रह्यो भने चाहिँ चीनको सहयोगमा पनि राज संस्था स्थापना होला। होइन अब यही देखावटी एक चीन नीति, यहाँ तिब्बतियनहरूलाई जे पनि गर्न दिने, अझ तिब्बतियनहरूलाई चाहिँ उल्टो डकुमेन्टहरू बनाएर उनीहरूलाई यताउति चलखेल गर्न दिने र चाहिँ नेपाली माटोलाई चाहिँ चीन विरुद्ध प्रयोग गर्ने भन्ने किसिमको राजतन्त्र नेपालमा आयो भने त्यस्तो राजतन्त्र चीनले चाहँदैन चाहँदैन हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि अब राजसंस्था पुनर्स्थापना हुने भनेको कुरो भारतले चाहिँ भारतलाई पनि हिन्दू राष्ट्र बनाउन खोजेको र नेपालमा पनि धर्मनिरपेक्ष हुँदाखेरि क्रिस्चियनहरूको चलखेल बढी भएर चाहिँ यहाँ चाहिँ यो हिन्दू धर्म नष्ट हुने भयो भन्ने हुनाले हिन्दू धर्मकै लाइनमा चाहिँ भारत पनि जाओस् नेपाल पनि जाओस्, त्यसो गर्दाखेरि हिन्दू सम्राट एउटा भइदियो भने हिन्दू धर्मको रक्षा होला। त्यो कारणले गर्दा भारतले चाहिँ स्थापना गर्न सक्छ।
चाहन सक्छ।
त्यो
हस्, धन्यवाद सर यहाँलाई मिठो समयको लागि।
नमस्कार, तपाईँले मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।